Hello guys, welcome back again. So finally new vlog आइसकेको छ हैन। सो आजको भ्लग स्टार्ट भइसकेको छ। सो आज चाहिँ म चाहिँ घरबाटै भ्लग बनाउँछु भनेर बिर्सिदिरहेको रहेछु क्या। सो अहिले घरबाट निस्किसकेपछि यहाँ बाटोमा आएपछि जुन हाम्रो यो गाउँको चाहिँ हाम्रो ठाउँको एकदम बबाल ठाउँ हो, भाइरल ठाउँ हो। टक्क बिचमा कालो पत्रे छ अनि साइड साइडमा सालको रुखहरू, जङ्गल। सो आज धेरै समयपछि फेरि पनि अर्को भ्लग आएको छ। सो आज म चाहिँ आबुखैरेनी जाँदैछु। आबुखैरेनी तनहुँ बजार भनौँ न हाम्रो हैन मुख्य बजार। सो बजार जाँदैछु र चाहिँ ट्याक्क यताउति गरेर घरबाट निस्किसकेको छु। सो युनिक टिभीमा भ्लगहरू, भिडियोहरू, मिनी भ्लगहरू, सर्ट भिडियो कस्तो लागिराखेको छ जस्ता जस्तै कमेन्ट गर्नु होला हैन। सो मनपर्छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। सो आजको भ्लग स्टार्ट भइसकेको छ। म रहेको छु तपाईँहरूको आफ्नै साथी नेगम। सो म घरबाट निस्किसकेको अवस्था हो। अब यहाँबाट बरादी बजार पुग्नेछु र बरादी बजारबाट चाहिँ हाम्रो यात्रा रहनेछ आबुखैरेनी। र चाहिँ सकेसम्म हैन अब सधैँ कुराहरू चाहिँ म हो नै गर्छु नि चाहिँ भन्दिनँ। रामबहादुर धामी हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि भेट्नेछु र भ्यायो भने हाम्रो भान्जा र नानीलाई पनि भेट्ने प्रयास गर्नेछु। Okay, let's go. अहिले अघि तपाईँहरूलाई हाम्रो गाउँको भाइरल रोड भनेको यही रोड हो। यता जङ्गल, यता टक्क होइन, टक्क यस्तो बिचमा कालो पत्रे नयाँ बाटो हो नि त फेरि। अनि सो यस्तो छ यो अघि पछाडिको भाग, यो अगाडिको भाग। र चाहिँ हामी आज, हामी भन्दा नि म भनौँ न होइन, हुन त तपाईँहरू नै भिडियो हेर्नुभएको छ। सो हामी सँगै भए जस्तै नै त हो होइन। सो त्यही भएर चाहिँ आबुखैरेनी जाँदैछु म। र आबुखैरेनीमा एउटा सानो काम छ ब्याङ्कतिर। सो ब्याङ्कमा जानुपर्ने हुन्छ। मोबाइल ब्याङ्किङहरूको समस्या भएको छ, मोबाइल ब्याङ्किङको काम गर्नुपर्ने हुन्छ। 12:30 1 बज्न लागिसकेको छ, ब्याङ्क फेरि बन्द होला होइन, अहिले चाँडै नै जानुपर्ने हुन्छ म चाहिँ। र चाहिँ हाम्रो यहाँबाट देखिने दृश्य भनेको त्यो हाइवे हो होइन। सो हाम्रो यो काठमाडौँ पोखरा पृथ्वीराज मार्गबाट चाहिँ 2 किलोमिटर माथि चाहिँ मेरो गाउँ रहेको छ। त्यो देखिएको त्यो हाइवे हो र साइडमा रहेको मर्स्याङ्दी नदी र त्यो मर्स्याङ्दी जलविद्युत आयोजनाको ड्याम हो। सो मर्स्याङ्दी नदी यहाँसम्म 1700सम्म चाहिँ यसरी चाहिँ तालिएको छ त्यो ड्यामले गर्दाखेरि। सो जलविद्युत आयोजनाको लागि चाहिँ पानी आवश्यक पर्ने भएर त्यहाँ ड्याम बनाएर थुनिएको छ। त्यो थुनिएको पानीको असर चाहिँ त्यहाँ 1700 देवलिङ घाट भन्छ। सो 1700सम्म चाहिँ त्यसको असर छ। त्यो भएर पुरै फेवा ताल जस्तो तालिएको देखिन्छ। सो दामी भ्यू देखिन्छ यहाँबाट चाहिँ। त्यो भएर नि मैले यसलाई चाहिँ हाम्रो गाउँको यो भाइरल रोड सँगसँगै भाइरल ठाउँ भनेर चाहिँ म यसलाई चाहिँ नामाकरण गर्छु मैले चाहिँ है, अरूले गरे नि नगरे नि। सो के सो गाइज, अहिले म चाहिँ हाम्रो गाउँभन्दा तल्लोको नेक्स्ट तल्लोको गाउँमा आइसकेको छु। डिही गाउँ भन्छ यसलाई, डिही गाउँ है। सो बरादी नयाँ बजारबाट चाहिँ 1 किलोमिटरमा चाहिँ डिही गाउँ छ र सेकेन्ड गाउँ चाहिँ हाम्रो गाउँ हो डुम्री डाँडा। सो हाम्रो डुम्री डाँडा होइन। सो अहिले डिही गाउँमा आइसकेको छु। अब 1 किलोमिटर चाहिँ अझै टुकटुक टुकटुक गर्नुपर्छ। सो 1 किलोमिटर बरादी गएपछि त्यहाँबाट हाइवे गाडी समाएर चाहिँ आबुखैरेनी जानुपर्ने हुन्छ। सो ओके, यहाँ चाहिँ बृहत कागती बगैँचा, नार्क प्रविधि गाउँ, डिही गाउँ बरादी भनेको छ। यो चाहिँ हाम्रो ध्रुव गौली, हाम्रो साथी रेवन्त गौलीको बुवा हुनुहुन्छ। ध्रुव गौलीको चाहिँ जुन अहिले अब बसाइ सरेर तल गइसक्नु भएको छ हाइवेतिर। सो माथि रहेको यो खेत बारीमा चाहिँ कागती खेती चाहिँ गरिएको छ। सो त्यो कुराहरूलाई पनि अलिकति भने क्लिप भने पनि राखौँ जस्तो लाग्यो मलाई र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ पुरै चाहिँ कागती खेती गरिएको छ। उनीहरूको जग्गा यहाँबाट तलसम्म थुप्रै छ। सो सबै जग्गामा चाहिँ कागती खेती गरिएको छ। हाम्रो ध्रुव गौली अङ्कलको है, हाम्रो साथीको बुवा हुनुहुन्छ रेवन्त गौली। यार I miss you यार, कहाँ छ है, धेरै भइसक्यो हाम्रो देख भेट नभएको। सो पहिला पहिला गाउँतिर चाहिँ यस्तो घर हुन्थ्यो क्या, दुई तले घर ढुङ्गाले छाएको होइन। यो पुरानो वान स्याम्पल घर छ के नि है। सो हेलो गाइस, यहाँबाट देखिएको यो मनु मर्स्याङ्दी रिभर साइड, यो चाहिँ हाम्रो चलचित्र क्षेत्रमा एक जगत होइन, टेलिसिरियलमा छत्र एकदम होइन, छत्र छाया एकदम बबाल भएको नायिका गरिमा पन्तको यो चाहिँ दाईको चाहिँ यो गरिमा क्याफे के छ अहिले नाम होइन, यसको पनि फेरि राखेको हुन्छ। सो गरिमा पन्तको यो नायिकाको चाहिँ दाईको चाहिँ रेस्टुरेन्ट हो र चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ एउटा वारी अग्लो छ, एउटा पारी अग्लो छ, एउटा मर्स्याङ्दी पारी छ, एउटा वारी छ। यो चाहिँ हाम्रो यहाँको धार्मिक स्थल हो, धार्मिक तथा पर्यटकीय क्षेत्र है। अब म हाइवे नजिकै आइसकेको छु, अब केही समयमै हाइवे पुग्नेछु। सो गाइज फाइनली अहिले म चाहिँ बरादी बजार आइसकेको छु नयाँ रोडमा। यो चाहिँ हाम्रो बरादीको दुग्ध चिसान केन्द्र हो होइन, बरादी दुध उत्पादन सहकारी संस्थाको भवन। यो चाहिँ बरादी बजार नयाँ रोड। सो फाइनली अहिले म बरादी बजारको यो नयाँ रोडमा आइसकेको छु। त्यहाँ अगाडिबाट चाहिँ हाम्रो घर जाने बाटो, यो पोखरा यता मुगलिन, आबुखैरेनी, काठमाडौँ, नारायणघाट जाने बाटो, यताबाट पोखरा होइन। सो धामीलाई बोलाएको, धामी चाहिँ नआउने रे होइन, दमौली जानुपर्छ भन्दैछ। जहिले पनि त्यसले त्यस्तै गर्छ होइन, त्यसलाई नि कहिलेकाहीँ त्यस्तै गर्नुपर्छ त्यसलाई। मनोज सरसँग चाहिँ दमौली जानु छ, म मनोज सरसँग भन्दै रहेको थियो, दमौली जाने भनेर भन्दैछ। मैले बोलाएको होइन, आएन। अब नानी र भान्जाहरू चाहिँ एकछिनमा आउँछन्। सो अहिले म आबुखैरेनी पुगिसकेको हो, मैले अघि भन्नै बिर्सिरहेँ होइन। सो आबुखैरेनी पुगिसकेको अवस्था हो अनि एकदम गर्मीमा यहाँ चिसो खाँदै रामबहादुर धामी नआउने भन्दैछ, नआए नआए रहेछ, अब के भन्ने त होइन। नानी र मेरो भान्जाहरूलाई अहिले देखाउने छु है त, आउँदैछन्। नानी भेट भइसकेको छ हाम्रो नानी, यहाँ चाहिँ हाम्रो वरुण भान्जा लिन आउँदैछ।
अरूलाई।
डुम्रे डाँडा विदेशबाट, बरादी घरबाट। कति पढ्यौ त आज? धेरै पढ्यौ? एक प्लेट, दुई plate, half plate, full plate, कति?
प्लेट।
कति?
दुई प्लेट।
ए दुई प्लेटले पुग्यो?
आहा।
तेरी दुई प्लेट पढ्यौ त्यसो भने। ल यता हेरिदेऊ नि त एकचोटि, हाम्रो मामा भान्जाको हेरिदेऊ नि त, हेलो भनिदेऊ, आइ भनिदेऊ, हात यस्तो हल्लाएर। ताली ल म त मामाको भ्लगमा आएँ। हतार हुन्छ क्या, खाएर भएपछि ताली बजाउनुपर्छ। भान्जा बेसी सहर। ओइ। सो रामबहादुर धामी भेटेन होइन, सो राम सरलाई अब चाहिँ हाम्रो भान्जा वरुण भान्जा र चाहिँ नानीसँग भेट भयो, बहिनीसँग। सो अब म घर जाँदैछु, अब खाजासाजा खान्छु, अब खाइसकेँ हो खान त होइन, भए पनि अब चाहिँ म्याजिक चढेर घर जानुपर्छ बरादी। हामी बरादीमा भेट्नेछौँ है त। ओके। यहाँ चाहिँ यो होटेलमा एउटा दामी सुँगा रहेछ होइन, पिजडाभित्र सुँगा छ होइन, त्यो दामी लाग्यो मलाई। हाम्रो पालिकाको गाउँ गाडी चाहिँ यो हो म्याजिक होइन। सो यो चाहिँ हाम्रो गाउँपालिका वरिपरि मात्रै चल्छ, 1700बाट आबुखैरेनी। फाइनली अब म चाहिँ घर जाँदैछु, गाडीमा बस्छु। अब यो चाहिँ आबुखैरेनी बजार रहेको छ चोक। सो अब यहाँबाट म्याजिक चाहिँ हाम्रो मैले अघि भनिसकेँ, आबुखैरेनी गाउँपालिका वरिपरि मात्रै चल्छ, 1700बाट आबुखैरेनीसम्म। सो म फर्स्ट कस्टमर प्यासेन्जर छु। सो अब एकछिन मान्छे आउँछ, भरिन्छ अनि जान्छ, लोकल गाडीको सिस्टम त्यही त हो होइन। So okay.
Guys, welcome back again. So finally अहिले म बरादी बजार नयाँ रोड झरिसकेको छु। तपाईँलाई पछाडि देख्नुभएको पृथ्वी राजमार्ग हो, हाम्रो गाउँ जाने रोड। सो बस स्टपमा झरिसकेको छु। सो अब मेरो बुवा आउनुहुन्छ, बुवा र हामी चाहिँ सँगै गाउँ जाने हो होइन। अनि त्यसपछि हामी बुवा चाहिँ उताबाट आउँदै हुनुहुन्छ सो बरादी पुरानो बजारबाट। सो यो हाम्रो गाउँ जाने बस स्टप हो, किराना पसलहरू छ, गाडीहरू पनि छ। सो बुवा आउँदै हुनुहुन्छ, त्यसपछि हामी जान्छौँ घर। So hello guys, welcome back again. So finally अहिले म बरादी बजार नयाँ रोडबाट चाहिँ माथि लागिसकेको छु। हाम्रो मामा घर अर्थात् बरादी बजारबाट चाहिँ करिब 1 किलोमिटर, त्यो मैले भनेको थिएँ नि हाम्रो फर्स्ट गाउँ र सेकेन्ड गाउँ मेरो गाउँ पर्छ भनेर। सो फर्स्ट गाउँ डी गाउँ नजिकै आइसकेको छु, हाम्रो मामा घर नजिकै। सो मेरो बुवा चाहिँ अब फरार हो नि त, गाडीभन्दा पनि चाँडो पुग्छन् गाउँमा, अप एन्ड डाउन दिनमा 3-4 चोटि आफ्नो काम भ्याएर पनि अप एन्ड डाउन गरिदिन्छन्। सो अहिले म चाहिँ अब यहाँबाट अब सेकेन्ड गाउँ चाहिँ मेरो गाउँ रहेको छ। सो हामी गाउँ लागिसकेका छौँ। हातमा अलिकति सामान छ होइन। सो यो सामान चाहिँ बेलुकी चाहिँ धुलाइ हान्नुपर्छ। सो के त्यही नै हो। यो चाहिँ हाम्रो मामा घर है, ऊ त्यो हाम्रो भान्जी, काली भान्जी। सो फाइनली हामी हाइवेबाट पहिलो गाउँ डिही गाउँ आइसकेका छौँ। सो हो, यसलाई भन्छ डिही गाउँ। अहिले जाँदा पनि देखाएको थिएँ मैले। तपाईँ बाटोबाटै बाख्रा चराइदिने, छाडा चौपाया गऱ्यो भने सडकमा एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ। यो त अनि नियम कानुन विपरीत हो त। अनि के भन्नुहुन्छ तपाईँ यो विषयमा? तपाईँले गल्ती गरे हो जस्तो लाग्छ लाग्दैन? अनि घाँस त उता, अनि अब के भन्ने, पालिकातिर नि पोला चराउनु जाने। Hello guys, welcome back. So है, ए त्यो उकालो ए लोत भयो होइन। सो बुवा त फटाफट हिँडेर फटा पुगिसक्नु भयो। म त साथीभाइ भेट्ने, यताउति भेट्ने, बच्चाहरूसँग गफ गर्ने, यताउति गर्दा गर्दै ढिला भइदिरहेको कि। तरकारी मेरो हातमा छ नि त, तरकारी अब लास्ट गाली गर्छन् मलाई होइन। सो रन्केर जानुपर्छ अब हामी। सो अहिले हामी चाहिँ डुमडाँडा गाउँ आइसकेका छौँ। गाउँबाट चाहिँ अब घरतिर जाँदै हो। बुवा अगाडि चाहिँ तरकारी करेला चिचुन्दाहरूलाई झिक्रा हुन्छ भनेर बाटोबाट एउटा झिक्रा ल्याउनु भएको छ। सो बुवाले मलाई धेरै औछिनेर आउनुभएको थियो। म चाहिँ गाडी आयो अनि गाडीमा चाहिँ ट्याक्क चढेर ट्याक्क होइन आइदिएको। अनि बल्ल बुवालाई भेटेँ मैले। अहिले हामीसँगै आउँदाखेरि मलाई गाली गरिरहनु भएको छ, किन भन्दाखेरि ए दुनियाँसँग बोल्यो, यहाँ हुँ ढिला गऱ्यो त अहिले हो आएको भनेर यस्तो यस्तो टाइपको होइन। सो अब हामी घर पुग्छौँ लास्ट अब होइन। म अब हुन्छ नि त, अब धेरै पछि चाहिँ गाउँमा आएको नि त। अनि त्यो भएर अब साथीभाइ इष्टमित्रसँग त अब भेट भएपछि त बोल्नु पऱ्यो। हिँडेर आएको फेरि गाडीमा भए त अँ भन्ने हात उठाउने हिँड्ने होइन। हिँडेर आउँदाखेरि सबैसँग बोल्दाखेरि अलिक ढिला भयो। बुवा अब एक सुरमा टुई टुई जे पनि मैले गाडी फेला पारेँ, गाडी आयो। अनि गाडीमा चढेर आउँदाखेरि जस हामी अहिले घर आइपुग्दा चाहिँ सँगसँगै अब ल्याङ हानिदिएर होइन, बाउले गाली गरिदिएर। सो फाइनली अहिले हामी घरमा आइसकेका छौँ। हाम्रो लेजीले welcome गरे कि डसे आऊ तैँले? हँ, welcome गरे कि डसे आऊ तैँले? हँ, हो लेजी, लेजी तँलाई। Hello guys, Welcome back. So finally आजको भ्लग चाहिँ अब एन्डिङ हुने बेला भइसकेको छ। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। सो च्यानलमा नयाँ हुन्छ भने please subscribe my channel Unique TV, र भिडियो मनपर्छ भने मात्रै लाइक गर्नु होला, मन पर्दैन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। युट्युबले त्यत्तिको व्यवस्था चाहिँ गरेको छ। सो आजको भ्लग चाहिँ नै हो, कस्तो लाग्यो के कस्तो भयो होइन। सो अलिकति हतार हतार भयो होला। सो त्यही नै हो, हामी अर्को सर्ट भिडियो, अर्को मिनी भ्लग र चाहिँ अर्को भ्लगमा चाहिँ पक्कै पनि भेट हाम्रो पक्कै पनि हुनेछ। सो त्यतिन्जेलसम्मको लागि म नैगमलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते। Thank you for watching and subscribe my channel Unique TV. Thank you, thank you so much. Okay, bye bye, see you again.